मान्छेलाई ठगेर
अरू मान्छेलाई
दिएको हो कि पीडितले बोल्छ नि।
तँलाई मैले माग्नै गर्दा मेरो जसरी पनि जानु छ, म दुबई भए पनि जान्छु भन्दा के भनिस्, 15-20 दिन काम हुन्छ भनिस् भन्न। यसले 7.5 लाख पैसा खाइदियो, उडाउँछु भन्छ। एयरपोर्टबाट फर्किँदै 3 चोटि भयो फर्केको।
एयरपोर्ट गएर नि फर्किनु भएको?
फर्केको, सुटकेसमा कपडा फुलमाला गरेर फर्केको, लाजै घरतिर फोन गर्दा पनि।
कालो मसो लगाएर जुत्ताको माला लगाएर यहाँ लाइभ हान्नुपर्छ। यस्ता चोर दलाल ठगहरूलाई एक एक गरी खोजी खोजी अब ठिक हुन्छ। अब हामी ठिक गर्छौँ। आउनु सबै पीडित आउनुहोस्, भित्र आउनु। कालो मसो र जुत्ता लिएर आउनु त। तपाईँको एकजनाबाट 7 देखि 8 लाख रुपियाँ उठाएर यही दलाल चोर खातेहरूले ठगिराखेको रहेछ। यहाँ पीडितहरू आउँदाखेरिमा तपाईँको चाहिँ गेटबाटै भित्र छिर्नु दिँदैन।
यो मेन पावरलाई आएर खै त डाइरेक्टर चेयरम्यान यी छन्, पक्रिँदैन, केही पनि गर्दैन।
कतिजना पीडित हुनुहुन्छ टोटल?
पीडित त यहाँ 150 जना छन्, सबै आएका छैनन्। 150 जना छन् तर थाहा थिएन पहिले। यसले चाहिँ 15-20 दिन भनेर हात यहाँ हात नलाउनु है, मलाई रिस उठिरहेछ। यहाँ कति बार होइन रिस उठिरहेछ। तपाईँ यहाँ सालको नम्बर दिन्छु, यहाँ फोन कति आउँछ, तपाईँ
यो हाम्रो दुईजनाको टिकट
तँलाई मैले माग्नै गर्दा मेरो जसरी पनि जानु छ, म दुबई भए पनि जान्छु भन्दा के भनिस्, 15-20 दिन काम हुन्छ भनिस् भन्न।
छोराको कसम खाएर म तल तेरो हातमा पैसा भर्खरै गर्छु ल।
15 दिनमा उडाउँछु भनेको, 15 दिनमा उडाउँछु भनेको त्यहाँ छाया सेन्टरमा।
बाँच्नुपर्छ मान्छे, धेरै बाँच्नुपर्छ।
बाँच्नुपर्छ।
अघि मेरो स्टाफ भन्ने उयो
पीडित तपाईँ यस्ता भ्रष्ट दलाललाई नाङ्गे झार।
कालो मसो लाएर जुत्ताको माला लाउनु अफिसमा। तपाईँ जस्तो चोर दलाल चोरलाई ठिक गर्नु। कालो मसो लगाएर जुत्ताको माला लगाएर, कालो मसो लगाएर जुत्ताको माला लगाएर यहाँ लाइभ हान्नुपर्छ। यस्ता चोर दलाल ठगहरूलाई एक एक गरी खोजी खोजी अब ठिक हुन्छ। अब हामी ठिक गर्छौँ। आउनु सबै पीडित आउनुहोस्, भित्र आउनु। कालो मसो र जुत्ता लिएर आउनु त। जुत्ताको माला लगाएर कालो मसो दलेर यो के यसको नाम के अरे ब्लू ग्यालेक्सी भन्ने मेन पावरले चाहिँ 1.5 वर्षदेखि 150 जना मान्छे ठगेर तपाईँको चाहिँ एकजनाबाट ब्रुनाई पठाउँछु भनेर साउदी पुऱ्याएर एक दुईजनालाई, अरूलाई चाहिँ तपाईँको एकजनाबाट 7 देखि 8 लाख रुपियाँ उठाएर यही दलाल चोर खातेहरूले ठगिराखेको रहेछ।
साउदी पुऱ्याएको,
यहाँ पीडितहरू आउँदाखेरिमा तपाईँको चाहिँ गेटबाटै भित्र छिर्नु दिँदैन रहेछ। अहिले
अझ महत्त्वपूर्ण कुरा म भनिदिन्छु, यहाँ प्रहरी पनि आउनु भएको छ। पीडित पक्षले हाम्रो माग सम्बोधन हुनुपर्छ भनेर, तर प्रहरीले के गर्नुभएको छ भने पीडित पक्षभन्दा पीडक पक्ष बढी कुरा सुनिरहनु भएको छ। उहाँलाई स्पष्ट रूपमा भित्र जान नदिनुहोस्, विभाग लगेर जानुहोस् भन्दा नि प्रहरीले खासै सुनवाई गरेको हामीले देखेका छैनौँ। त्यस कारणले गर्दा प्रहरीको पनि कतै सेटिङ हो कि भन्ने आशंका चाहिँ हामीलाई छ है।
हो, हामीले चाहिँ एकदम शङ्का लागिरहेछ।
उसलाई पनि थर्काएर अहिले कन्ट्याक्टमा आइरहेछ होइन, मान्छे ब्रुनाई छ। अब मैले भन्दा उहाँहरूले पहिला चिनेको र उहाँलाई सम्बन्धित मान्छेलाई
उहाँलाई
हामीले चिनेको छैन त्यसलाई, हामीले त फेरि चिनेको छ नचाहिने कुरा।
होइन सर, अहिले यहाँ आएपछि उसको फर्स्टचोटि फोन आइरहेछ।
अब भिसामा डेट गर्दा पनि हुन्छ होइन, भिसा पनि उहाँहरू के के डकुमेन्ट आएको छन् त्यो सबै पठाउला उनले होइन। र त्यसपछि गएर त्यो त विभागमा, तपाईँहरू विभागमा एकचोटि उहाँ विभागमा पनि सबै जानुभएको रहेछ, उहाँसहित उहाँ विभागमा पनि कति 10-12 लाख कति पैसा बुझाउनु भएको रहेछ होइन। र फेरि बिचमा अब मलाई चाहिँ भाषा जान्ने उहाँ मलाई एकदम समस्या भयो, म भाषा जान्दिनँ, नजाने चाहिँ ट्यालेन्ट हो मान्छे, इङ्ग्लिस अरबिक सबै जाँदैको त्यसपछि म लिएर गएँ।
घुसुवा होला माथि
लिएर गएँ, मेरो एउटा गल्ती के भयो भने उहाँहरूलाई त्यो अब एमबिसीले दिएन भिसा, भिसा नदिएपछि एउटा अफिसको एउटा मान्छे हो भन्ने गरेर मात्रै दियो, त्यसलाई दिएर अनि मैले भिसा दिएर म लिएर गएको होइन। हाम्रो एउटा गल्ती त्यो छ। त्यो गल्ती अनुसार अफिसले के गर्नुपर्ने त गर्छ, त्यो त विभागले पनि दिएको छ। विभागले
के चाहिँ गल्ती गरे?
हाम्रो चाहिँ जस्तो उहाँलाई चाहिँ
कार्ड बनायो,
कार्ड बनायो, यहाँको डाइरेक्टर हो भनेर कार्ड बनाइदिएको छ त।
उहाँलाई साउदी लिएर जाँदाखेरि साउदी एम्बेसीले भिसा दिएन उहाँलाई, नदिएपछि कम्पनीको थ्रुबाट चाहिँ हामीले हाम्रो यो हो, हामीले चाहिँ हाम्रो अफिसको यो हो भनेर हामीले त्यसपछि मात्रै बल्ल भिसा दियो।
हजुरहरूको कम्पनीको
त्यही भएर भाग्ने बाटो पायो क्या।
र त्यो पेपर पनि सीमित एउटा 2-3 महिनाको मात्रै हुन्छ। विभागले अलिक धेरै दिन त्यसबाट धेरै यस्तै यस्तै के के भएर रहेछ लफडा होइन। पछि मैले किन यस्तो यो भन्दाखेरि 2-3 महिनाको मात्रै पेपर दिँदो रहेछ, 3 महिना अटोमेटिक एक्सपायर हुने पेपर होइन। र त्योभन्दा कतिपयको त्योभन्दा पहिले कारोबार छ होइन, र त्योभन्दा पछिको विभागले बुझ्ला त्यो त होइन। विभागले जस्तो अब यदि त्यो कार्ड भएपछि पैसा लिएपछि विभाग अफिस जिम्मेवारी हुने कि नहुने, के छ कसो छ त्यो त विभागले बुझ्छ।
लाइसेन्स नम्बर यहाँको भएपछि को जिम्मेवारी हुन्छ? लाइसेन्स नम्बर यो भएपछि को जिम्मेवारी हुन्छ?
र उहाँहरूले फेरि केस पनि हालिसक्नु भएको छ। उहाँहरू एउटा नवराज भारततिर एउटा केस समथिङ के भन्ने दुईजनाले केस पनि हालिसक्नु भएको छ।
15-20 दिन पाउनु सिस्टर भन्ने यही होइन उहाँ माग्नु।
हामी विभागसँग हाम्रो ऊ भइरहेछ, जस्तो यो उनीहरूले हामीसँगबाट पैसा लिएको हो कि होइन, के हो कसो हो बुझ्दैछ हजुरको होइन, त्यो कुरा गर्दैछ। र अहिले आएपछि हाम्रो यदि अनि यदि हाम्रो यदि अफिसभित्र आएर कारोबार गरेर यदि हामीले त्यो गरेको भए हामीले यो टेन्सन लिने कहीँ पनि हुन सक्दैन।
त्यो भिडियो देखाइदिनु भिडियो छ नि, त्यो पैसा यहाँ अफिसमा देखाइदिनु।
जस्तो हाम्रो 140 जना फर्किरहेको छ, हामी त्यो रेस्पोन्स लिइरहेको छ, गइरहेछ, कता गएको छ, कहिले के भइरहेछ, यो गरेकै होइन। हामीले सहज त्यो गर्ने हिसाबले सहज त्यो मान्छेलाई कन्ट्याक्टमा लिने या के गर्ने कसो गर्ने, र विभागलाई पनि हामीले के सपोर्ट गर्ने, र विभागले के गर्छ।
त्यो भिडियो
यदि होइन विभागले तैँले नै जिम्मा लिनुपर्छ, हामी लिन्छौँ, जिम्मा दिन्छ नि। यहाँ आएर टेबल ठोकेर त यसै गर्नुपर्छ उसै गर्नुपर्छ भन्नु त भएन। मैले चाहिँ त्यो भनेको यहाँ आएर नहुने कुरालाई
टेबल कहाँ
हजुरहरूले वैशाखको 2 गते लग्नु भयो विभाग, वैशाखको 2 गते विभाग लग्नु भयो होला को
एकछिनलाई मिठो बोलेर 2 दिनलाई पन्छाउनलाई बोलेर पनि भएन नि सर, होइन सर?
के लगेको?
विभागमा अन्सारलाई यत्रो लगेको थियो कि विगत
होस्, मैले जे छ त्यो भनिदिएको। र मैले त्यो बिचमा मैले एकचोटि के गरेँ भने जुन त्यो अहिले ब्रुनाई हुनुहुन्छ
निवेदन हालेको घुस खाएको यिनीहरूले छोड्दै जान हुन्छ
2 गते त्यो
उहाँसँग चाहिँ मैले बिचमा
भनेर।
विभाग लग
भेट भयो होइन। मेरो एकजना साथीले चाहिँ उहाँसँग भेट, राम्रो मान्छे हो, डिमान्ड दिने मान्छे भनेर मैले भेटेको थिएँ।
2 गते कति गते
भेट्दाखेरि उहाँहरूको भिसा इन्डिभिजुअल भिसा आएको हुनाले सर मलाई आइडिया भएन, अनि उहाँहरू चाहिँ श्रम निकाल्नु पर्ने, मेरो आफ्नो रेस्टुरेन्ट छ ब्रुनाईको भन्दाखेरि मैले ठिक छ मैले सहयोग गर्नुपर्ने गरौँला होइन,
अघि केसमा लग्दा पनि अनि टाइम किन लाग्ने त?
टाइम यस्तो पैसा खेल्नु भएको छ कि यहाँको तपाईँलाई थाहा छ
त्यो चाहिँ गरौँला भने त्यसपछि गएर अनि त्यति चाहिँ उहाँहरूसँग मैले कुनै यहाँमध्ये एक दुईजना त्यति बेला मैले ठाउँमा छाया सेन्ट्रल रेस्टुरेन्टमा भेटेको थिएँ। त्योभन्दा अगाडि अरू कसैसँग मैले लेनदेन केही छैन। होला उहाँहरू समस्या हुनुभयो बुझ्छौँ हामी पनि हो।
त्यो भिडियो देखाइदिनु तपाईँ, त्यो पैसाको गएको छ नि यहाँको पैसा म त्यो सरलाई देखाइदिनु,
त्यसको लागि त विभाग छ, विभागले के छ कसो छ गर्छ, विभागले आफ्नो कानुनी प्रक्रिया अनुसार गर्छ, हामीलाई के गर्ने कसो गर्ने गर्छ।
यहीँ क्यामेरा पनि देखाइदिनु न, लाइभ छ नि
त्यो चाहिँ गर्नुहुन्छ, त्यो गरौँ। यदि मिलेन या मैले सकिनँ भने त्यहाँ जानुहोस्, कानुनले त गर्छ। कानुनले म पनि विभागको होइन, तपाईँहरू पनि विभागको होइन, जे छ त्यो दिन्छ होइन।
त्यहाँ देखाइदिनु
त्यो मैले भन्न खोजेको त्यो हो। अनि यहाँ आउँदाखेरि कहिले मिडिया भन्नुहुन्छ, कहिले कला भन्नुहुन्छ, कहिले कस्तो गराउनुहुन्छ, कहिले के तँलाई लतारेर कहाँ चौकीमा लिएर जानुपर्छ लैजान्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अनि खास चाहिँ त्यो भएको छ।
यो भिडियो देखाइदिनु न, त्यहाँ देखाइदिनु न, जान्नु न।
भनेपछि अब त्यो यो यसको कन्सर्न अलि अझ अथोरिटी भनेको त्यो ऊ पनि विभाग हुने भयो होइन?
हजुर, विभागले चाहिँ किनकि यसको
विभाग हुँदैन। सुन्नु सर, एउटा कुरा मैले काटेँ, विभागमा सोद्धा मेन पावरको रिक्स हुन्छ।
अब उहाँलाई बोल्नु तपाईँले बोल्नु। हजुर हजुर,
मेन पावरले यहाँ ल्याएर हामीले बनाइदिएको, हामी त्यति बनाउँदैन, यो मेन पावरमा गएर भन्ने भनेको छ। नभए हामीले यो किन थाहा पानिस्?
यहाँको अफर लेटरमा एउटा लेटर लेखेपछि बल्ल विभागले बनाइदिने हो क्या।
हामीले यसो भयो भन्दा यो मेन पावरलाई गएर भन्ने, तपाईँहरूले यहाँ भन्ने होइन भनेको छ। हामी त्यो माथि त्यो एउटा
विभागले बनाउने चाहिँ के त? त्यो कार्ड, त्यही कार्ड।
विभागले यो कार्ड बनाइदिन्छ, हेर्नुहोस्।
त्यहाँ
यो त यो मान्छे भनिसक्नु भयो त, यसको लागि त उहाँ यहाँ यो यसको थ्रुबाट यो मान्छे गयो भनेको
हो, यहाँ हेर्नुहोस्। अनि उसले यसु गरेको 28मा हामीले
हो, यो उहाँहरूले बनाउनु लगाएर बनाइदिएको अरे, उसले त
यो।
पैसा पे गरेको 31मा हेर्नु नि त सर, उहाँ किन झुट
यो देखाएर त
अनि तपाईँहरूले यो पैसा पे गरेको यहाँ पे गरेको कि कसलाई पे गरेको?
बोल्नुहुन्छ?
यो मान्छेलाई?
उसले
यो मान्छे
यहाँको छ त
भन्ने अनुसार
यो कार्ड देखाएर
कहाँ गएको त?
यो कार्ड देखाएर यो कम्पनी हो 186 057 058 यो कम्पनीको
ए यो खासमा यो पैसा कहाँ डिपोजिट हुन्छ त?
यो पैसा खास यदि उहाँहरू यस्तो टाठो बाठो मान्छे, यस्तो मिडिया, यस्तो टाठो बाठो मान्छे त अफिस कहाँ छ? अफिसमा
अफिसमा ल्याएको थियो, बन्द थियो अफिस, 4
अनि
अफिस ल्याएको बन्द थियो।
बजे ल्याउँछ अफिसमा।
तपाईँले
अनि
ठिक छ,
5 बजे अफिस ल्याएर
यो भिडियो देखाइदिनु त बब्लु, यो सरलाई भिडियो देखाइदिनु, देखाइदिनु यहाँ
सुन्नु न, यदि अफिसको आधिकारिक मान्छेले बन्द छ भने तपाईँले पत्याउने, बन्द छ भने गर्ने, अफिसमा गराउन सर आजको रात भयो भनेर कमसेकम स्टाफ बोलाउँछ या केही गराउँछ।
जानु होइन नि, यहाँ भिडियो यहाँ अफिसमा पैसा लिएको देखाइदिनु त भाइ।
अफिसको गेट अफिसभित्रै नछिर्दै यो भनेर
हजुरले आफ्नै हिसाब चिन्नुहुन्न के बनाउनुहुन्छ?
यहाँहरू यो बुर्नाइको लागि यहाँ स्टाफले पैसा लिइरहेको छ बाहिर, यो नचाहिने कुरा बोल्छ।
आफ्नै हिसाब चिन्नुहुन्न हजुरले?
उहाँको। अनि मैले के
यो कस्तो स्टाफ हो? यो भिडियो हेर्नु नि तपाईँ, किन उ गर्नुहुन्छ? यसले मात्रै कुरा सुनिन्छ?
अब स्टाफ चिन्दैन भन्नुहुन्छ।
स्टाफ चिन्दैन अरे अहिले। यहाँको स्टाफ हुँदैन, उसको चिन्दैन।
यदि सुन्नु यदि ठिक छ, पैसा लियो,
तपाईँहरू सुन्नुहुन्छ नि अहिले, साँच्चै भने क्या त्यो किन यहाँ पैसा लिएको स्टाफले भिडियो छ हामीसँग, होइन यहाँ त्यसो भनेर हुन्छ?
विभागमा गरेपछि विभागले हामीलाई सबै कारवाही गर्छ नि। यहाँ आएर कारवाही हजुर
विभागले के भन्छ तपाईँहरूलाई?
विभागले चाहिँ उनीहरूको जिम्मेवारी हुन्छ।
पैसा फालेछु भन्छ।
4 लाख पैसा फालेको छ विभागमा।
उसले भनेर हुँदैन नि त, तपाईँहरू जानुभयो कि जानु भएन भन्नु।
तर यो कार्ड
के भन्नु?
उहाँ भन्छ हिमालयले र अनुसारले त पैसा पेलेको छ, हामी के गर्छौँ? नमस्ते सर, तपाईँको काम गरे पनि सरकारबाट हाम्रै पैसा पाउँछ, नगरे पनि पाउँछ भनेको छ। हामी
त्यो मातृकाले भनेको, मातृका
तपाईँहरू हिँड्नुहोस्।
के भने अरे?
के भन्छ भने त्यहाँ जाने बित्तिकै हामीले के भन्छ भने के को कुरो, के को कारणले आएको, ब्रुनाईको लागि होइन। त्यहाँ सरलाई भेटेपछि के भन्छ भने तपाईँहरूको काम गर्दा पनि सरकारबाट मेरो पैसा आउँछ, काम नगरे पनि सरकारबाट आउँछ, मैले यति नै जानेको, नमस्कार जानुहोस् भन्छ। हामी साथीभाइ त्यहाँ कुरो गर्न सक्दैन त सर। हिँड्नुहोस् न तपाईँ, उहाँ र उहाँ मिलेर त पैसा फ्यालेको छ भनेको छ।
यो कार्ड बने वैशाखको 15 गते।
पैसा घुस पाएको छ सर, घुस।
विभागलाई।
विभागलाई त्यो मातृका
यो कार्ड बने वैशाख 15 गते, यो चैतको 25 गतेदेखि वैशाखको 3 गते बिचमा विभागमा लगेको क्या कोही
गर्ने उ गर्ने
लिएर जानुभएको छ कि उहाँहरू विभागमा एकचोटि लिएर जानुभएको छ। र मलाई लाग्छ त्यो 1.5-2 महिना अगाडि आएर एकजना हाम्रो भरत के भनेर आएर पैसा पनि दिएर छ 2 लाख।
यो कार्ड कार्डमा साइन हान्ने विभागको मान्छेले कार्डमा कि जानु त्यहाँ जानु विभाग जानु पऱ्यो, कसको
होइन, एउटा अफिसमा नि त तपाईँहरूको अन्डरलाई केही थाहा नभइकन
जाइक
स्टाफले पैसा लिएर राख्छ।
हामी जाउँ न त सर, हामी जाउँ। हामी त त्यहाँ छाती ठोकेर कुरो गरेर पनि गरिदिन्छौँ उहाँहरूसँग। उहाँले त्यही भन्यो, तपाईँहरू काम गरेन सरकारबाट नोकरी पाउने हो, पैसा पाउने हो, नपाउने
तर उहाँ आउन दिनु भनेको थियो हिमाली सरलाई।
माथिबाट के गरेपछि के गर्नु?
प्रशासनले त्यसो भन्छ जाने कहाँ?
हामी जाने चाहिँ कहाँ छ पीडित? एक एक वर्ष भइसक्यो, दिवस भइसक्यो, दुईजना के गर्नुहुन्छ ल भन्नुहोस्।
घरमा फ्यामिली
तर कन्ट्याक्ट एक एक वर्ष भएको छ भने हामीसँग कन्ट्याक्ट भएको जम्मा 4 महिना हो।
हामी चाहिँ नयाँ हो।
यसलाई मैले ढोगेर डकुमेन्ट दिनु, मलाई यस्तो समस्या छ मलाई लग्छ 20-15 दिन पाउनु सिस्टर काम हुन्छ भनेर नमस्कार गर्ने चोर हो।
हामीले विभागले के पनि भनेको छ भने तपाईँ कानुनभन्दा पछाडि जिम्मा लिनुपर्छ भन्ने चाहिँ कुरा गर्नु। मैले ठिक छ, त्यो हो भने कानुनले के भन्छ?
भने 4 महिना अथवा हजुरको कन्ट्याक्ट भएपछि 4 महिना भने त्यसको केही डकुमेन्ट होला नि हजुरसँग कन्ट्याक्ट?
कन्ट्याक्ट त्यही श्रममा हामीले कार्ड बनाएर लिएर गएको छौँ कि।
त्यो भएपछि त उहाँहरूलाई त्यो भयो 4 महिनामा भन्ने एउटा प्रुफ देखाउनु पाइयो।
सर साउदीसँगै जानुभएको लुगा
छाती ठोकेर डकुमेन्ट उठाएर लगेछ, कस्तो कुरा गरेको?
अनि ल्याउनु चाहिँ ल्याउनु भएन, उहाँले लिएर चाहिँ जानुभयो।
छाती ठोकेर
भन्ने थाहा पाएर अनि म चाबी लिएर
यहाँ अफिसमा पैसा लगेको हामी देखाइदिन्छौँ।
त्यस्तो तपाईँहरूलाई ठगीको ठगी लाग्छ भने त मुद्दा हाल्नुहोस् न त, लागिहाल्छ।
मुद्दा हाल्नु केही भएन, कति हाल्यो, केही भएन।
त्यो अब के चाहिँ हुन्छ कानुन प्रक्रिया त्यो कानुन
पार्टनर मान्छे
त्यो त कानुन रूपमा ल्याउला नि त।
ठगेको तपाईँहरूले लाग्छ नि त, होइन सर?
कहीँ हाम्रो लाग्छ त।
मुद्दा प्रहरीमा ठगेको हालिदिनु हुन्थ्यो।
मुद्दा
दर्तै छैन सर, मुद्दा
दर्ता भइसक्यो।
84
दर्ता भयो त प्रोसेस होला नि त, प्रकार पुर्जी आउँछ नि त उहाँलाई ठगाएर छ भने पक्रा पुर्जी आउँछ हामीसँग।
म त गर्दै गर्थेँ,
तपाईँहरूले कसको नाममा हाल्नुभयो त नि मुद्दा फेरि?
अन्सारीको नाममा।
उहाँको नामै मेटाइदिन्छ भन्छ उहाँ।
कसले?
उहाँ विभागमा छ।
भनेर हुँदैन कि भने
डाइरेक्टर चेयरम्यान छ, अनि उहाँहरूका लेख्दैन, जसलाई पैसा हाल्यो त्यही लेख्नुहुन्छ।
हामीले 150 जना गएको छ।
सम्बन्धित एउटा प्रोटोकल हुन्छ, एउटा लाइन हुन्छ, एउटा पाथ हुन्छ। अब त्योभन्दा बेगर गरेर त हुँदै हुँदैन त, होइन? अब तपाईँहरू ठगीको ठगी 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 हुन्छ, ठगीको त मजाले कानुनी उपचार छ त। कस्तो छैन, गरेर गर्नु पऱ्यो नि त। कस्तो कहाँ छ जाहेर देखाउनु तपाईँ मलाई?
काहीँ पनि लिँदैन त्यो विभागमा जाने, त्यो विभागले पक्रिन्छ भन्छ, त्यो काहीँ पनि लिँदैन त्यो जाहेरी टेकुसी त्यो काहीँ लिँदैन।
अनि यस्तै मेन पावर केस विदेश रोजगार विभागले हेर्छ भनेर उहाँहरूले गर्नुभयो होला, जारी
अब पुलिसहरूमा विदेश रोजगारले हेर्छ भन्छ, अब त्यहाँ गएपछि
यो वैदेशिकले नि हेर्दैन, कसैले हेर्दैन, आफैले कारवाही गर्ने।
होइन, आफै गर्न पाइँदैन नि त, किन हाम्रो पैसा नआएछ कसैले नहेरेपछि त हामी गर्न पाउँछौँ नि, त्यो त हो।
वैदेशिक रोजगारले हेर्छ भन्छ, अब त्यहाँ गयो, हामीलाई थाहा नमस्कार, पैसा आउँछ भने सक्यो।
भनेपछि जसले पैसा दिएको छ उसँग लिने हो,
सक्यो। गाडी खानेको त्यस्तो हुन्छ अरे।
हामीलाई कार्ड गएन, हामी फर्किन्छ भनेको।
कार्ड बनाइदिनु, साउदी कार्ड बनाइदिनु, अरू केही चाहिएन।
अब हामी के गर्ने? एग्रिमेन्ट गर्नु अब उसको कार्ड गर्नु, एग्रिमेन्ट गर्नु भन्छ।
यो विदेशको केस विभागलाई मात्रै हुन्छ अरे त, अन्त दर्तै हुँदैन।
हो, त्यो त।
डाइरेक्टर यहाँ अफिसमा छ, एउटा स्टाफ भगाएका छन् होइन, अनि किन चाहिँ त्यो
पैसा आएपछि उसले निकाल्छ।
उहाँहरू जानुहुन्छ र लगाइदिने, आउँदैन विभागको उनीहरूले तपाईँहरूमा आउँदा हुन्छ अरे नि।
विभागमा चाहिँ त्यो 5 वर्ष अगाडिदेखिको केस पेन्डिङ छ भन्छ।
यही मान्छेको भन्छ कि यो मान्छे पहिला पनि आएको थियो भन्छ।
त्यही भएर
यो मान्छे केस पहिला पनि आएको थियो।
बनाएको छ, कहाँ लग्छ थाहा छैन।
यसले चाहिँ 15-20 दिन भनेर हात नलाउनु है, मलाई रिस उठिरहेछ। यहाँ कति बार होइन रिस उठिरहेछ। तपाईँ यहाँ सालको नम्बर दिन्छु, यहाँ फोन कति
यत्रो यत्रो यो हाम्रो दुईजनाको टिकट काटेर मान्छे बेपत्ता भयो।
तँलाई मैले मागमा गर्दा मेरो जसरी पनि जानु छ, म दुबई भए पनि जान्छु भन्दा के भनिस् 15-20 दिन काम हुन्छ भनिस् होइन।
छोराको कसम खाएर मैले तँलाई तेरो हातमा पैसा
15 दिनमा उडाउँछु भनेको त्यहाँ छाया सेन्टरमा
बाँच्नुपर्छ, मान्छे धेरै बाँच्नुपर्छ,
बाँच्नुपर्छ।
बाँच्नुपर्छ,
अघि मेरो स्टाफमा भन्ने उयो
40-45 वर्ष भयो, अझ धेरै
तपाईँले थाहा छ नि त सर, हाम्रो पनि त लाइफ छ नि त।
भिडियो
यो थोरै सोध्नु होइन तपाईँको,
पैसा लिने
सबैलाई
थाहा छ।
होइन, जसरी म ढुक्क भएर म तपाईँसँग पैसा एक पैसा दिएको छैन, तपाईँहरू चिया पनि खाएको छैन, त्यस्तै तपाईँहरूले इमान्दारी साथ छातीमा
सँगै बसेर छाया सेन्टरमा चिया खाएको तपाईँको छोरो पनि छ, आइसक्रिम फोटो छैन त्यहाँ हेर्नुहोस्
छोरोसँगै फोटो छ,
पहिला छोरोसँगैको फोटो छ। उहाँहरूलाई त्यो जुन सम्बन्धी मान्छेले के भन्यो भने उनीहरूको इन्डिभिजुअल भिसा निकालेको छु, तपाईँ यही क्षेत्रको मान्छे हो।
के नभन्ने
म गएको थिएँ है,
हो कि होइन सर?
बाबुको दाँतसम्म निकाल्दै गएर गएको थिएँ। त्यसैको भरमा
गल्ती गरेर मैले विभाग
विभागमा
तपाईँ जाने।
यत्रो
मान्छे हुँदा त घामट हुन्छ।
सहयोग गर्न जान्छु भन्ने
हामी नेपाली जनता भनेको
समातेर लान्छौँ यिनीहरूलाई सर। कहाँ लानु नभए हामी लान्छौँ होइन, तर फटा चाहिँ फटा हो नि सर। यिनीहरू मिलेर नि सर, यिनीहरूको फोन भइसकेको छ। यिनीहरूले के भनेको छ भने मलाई यहाँ कुटेर मार्छ, त बाहिर छ,
दलाल दलाल चोर भ्रष्ट हरेक मेनपावर व्यवसाय दलालै हो, मान्छे बेच्ने दलाल।
यस्तो केस हाम्रो गौशालामा
सुन्नु न,
हजारौँ
अदालतमा जाँदा नि हुँदैन। अब जाने
छैन कि विदेश रोजगार विभागले हेर्ने भनेको छ।
पैसा जसरी लिएको छ
हरेक चिजमा सेटिङ हुन्छ सर, हरेक चिजमा सेटिङ।
त्यही भएर उनीहरू ढुक्कले विभाग हामीलाई त के भन्छ
होइन, 12 घन्टा राख्ने त अधिकार छ होला नि त सर। 12 घन्टा राख्ने त मिल्छ, 24 घन्टा।
त्यसरी पर्याप्त कानुन 12 घन्टा कसरी राख्ने? उहाँ भाग्नु भएन, पक्का बुझ्नु नभइकन मिल्दैन।
पैसा ल्याउनु छैन,
होइन, अब त्यो उहाँको कुरा जाने
तपाईँले पैसा जबसम्म
त्यो राम्रो कुरा हो भन्ने हो हामीलाई।
बुझ्नुभयो नि? आज एक वर्ष भयो, एक वर्षसम्म
पीडितहरू को को सबै समाज भइहाल्नु। कस्तो चिठी पठाउँछ? फसाउनुको लागि चिठी चाहिँदैन तपाईँहरूलाई, जनतालाई फसाउन चिठी चाहियो। कसले फसाएको?
कार्ड किन गराउनु भयो के?
आएर
कार्ड किन गराउनु
पत्याउँछ नि।
पैसा खाने
मान्छे नबेच्नु, दलाल नबन्नु।
छोड्नु भएन है, छोड्नु भएन है।
छोड्नु न आज।
डर किन भने के सिस्टमले मान्छे पठाउनु भएको छ, सिस्टम तरिकाले पठाउनु भएको छ।
ट्याक्सी बनाउन दाइ, ट्याक्सीमा हालेर लगेर भइहाल्छ।
सिस्टम चाहियो चाहिएन? नेपाल सरकारबाट ठग्न दिएको यो मेनपावर कम्पनी ठग्न दिए हो, अनि किन आएको तिमीहरू? काम नपाजी आएको, काम नपाजी आएको तपाईँसँग यतिकै बस गरे हो, काम नपाएर बस गरे तपाईँहरू।
सर यसरी भन्दै थियो एउटा महिलाले, दियो, मैले बुझिदिएको
होइन, उहाँले भनेर तपाईँ काम नपाएर आएको जस्तो लाग्यो, उहाँ ठगेको छैन।
पैसा हो, मैले बुझेको।
अरू केही नभन्नु,
अरू बाहिरको मान्छे आएर तपाईँको
स्पष्ट कुरा, जनता अगाडि प्रहरीको पनि केही लाग्दैन। प्रहरीले
ऋणहरू त लानु पर्यो नि त।
प्रहरीमा तपाईँ ठुलो
झगडा हामी उसले मारे पनि केही गर्दैन सर।
प्रहरी पछाडि छ भन्दा हामीसँग ठुलो कुरा गर्नु भएको तपाईँले। प्रहरीले केही गर्नु सक्दैन, जनता उठ्यो भने प्रहरी केही लाग्दैन, बुझ्नुभयो? के
तपाईँले गल्ती गर्नु भएको छैन भने नि होइन, आफूले गल्ती गरेको मान्छे ल्याउनु पर्यो नि त भन्ने क्या।
समस्या बुझ्नु भएको छ, उहाँहरूको समस्या बुझ्नु भएको छ, उहाँहरू किन विदेश जानु भएको थाहा छ? तपाईँ जस्ता मान्छे दलालले गर्दा नेपालमा रोजगार पाएनन् के? नेपालमा भ्रष्टाचार दलाल के उचाले, के उचाले, उचाले भन्ने पाइन्छ? कसरी उचालेको? बढी नबोल्नु,
यो मैले जानेको नि
के ठग्ने बेला तपाईँ चुप लाएर बस्नु
कसलाई ठग्यो?
यिनीहरू किन आएको?
होइन सर, यो
यो कम्पनी कसको?
तपाईँ किन आएको
होइन सर,
म पीडितको पक्षमा बोल्न आएको, म पीडित पक्षमा बोल्न आएको। तपाईँलाई पीडित तपाईँ यस्ता भ्रष्ट दलाललाई नाङ्गे झार बनाउन आएको।
यस्तै भएर
उहाँले नि यो
अरू केही नगर्नु
मेरो अफिसको यो काम होइन भन्ने कुरा गर्नु
होइन, उहाँलाई भित्र जानु नदिनुहोस्।
भित्र बस्ने, भित्र तपाईँहरू नि बस्नुहुन्छ अहिले बाहिर। भित्र बस्नुहोस् तपाईँहरू नि,
यस्ता ठगहरू।
कालो मोसो लाएर जुत्ताको माला लाउनु तपाईँ जस्तो ठोक दलाल चोरलाई ठिक गर्नु। कालो मोसो लगाएर जुत्ताको माला लगाएर, कालो मोसो लगाएर जुत्ताको माला लगाएर यहाँ लाइभ हान्नुपर्छ। यस्तो चोर दलाल ठगहरूलाई एक एक गरी खोजी खोजी अब ठिक हुन्छ। अब हामी ठिक गर्छौँ। आउनु सबै पीडित आउनुहोस्, भित्र आउनुहोस्। कालो मोसो र जुत्ता लिएर आउनु त। जुत्ताको माला लगाएर कालो मोसो दलेर यो के यसको नाम के अरे ब्लू ग्यालेक्सी भन्ने मेन पावरले चाहिँ 1.5 वर्षदेखि 150 जना मान्छे ठगेर तपाईँको चाहिँ एकजनाबाट ब्रुनाई पठाउँछु भनेर साउदी पुऱ्याएर एक दुईजनालाई, अरूलाई चाहिँ तपाईँको एकजनाबाट 7 देखि 8 लाख रुपियाँ उठाएर यही दलाल चोर खातेहरूले ठगिरहेको रहेछ।
साउदी पुऱ्याएको,
यहाँ पीडितहरू आउँदाखेरिमा तपाईँको चाहिँ गेटबाटै भित्र छिर्नु दिँदैन रहेछ। अहिले
अझ महत्त्वपूर्ण कुरा म भनिदिन्छु, यहाँ प्रहरी पनि आउनु भएको छ। पीडित पक्षले हाम्रो माग सम्बोधन हुनुपर्छ भनेर, तर प्रहरीले के गर्नुभएको छ भने पीडित पक्षभन्दा पीडक पक्षको बढी कुरा सुनिराख्नु भएको छ। उहाँलाई स्पष्ट रूपमा भित्र जान नदिनुहोस्, विभाग लगेर जानुहोस् भन्दा नि प्रहरीले खासै सुनवाई गरेको हामीले देखेका छैनौँ। त्यस कारणले गर्दा प्रहरीको पनि कतै सेटिङ हो कि भन्ने आशंका चाहिँ हामीलाई छ है।
हो, हामीले चाहिँ एकदम शङ्का लागिरहेछ, किनभने प्रशासनमा यिनीहरूले यो दलाल चोरहरूले पैसा लिने बेला कुनै प्रशासन लिएको थिएन।
पैसा खाइदियो।
तपाईँको परिचय दिएर भन्नुहोस्।
मेरो नाम अम्बिका कटवाल हो।
घर चाहिँ?
घर उदयपुर हो। यसले 7.5 लाख पैसा खाइदियो, उडाउँछु भन्छ। एयरपोर्टबाट फर्किँदै 3 चोटि भयो फर्केको।
एयरपोर्ट गएर नि फर्किनु भएको?
फर्केको, सुटकेसमा कपडा फुलमाला गरेर फर्केको। लाजै घरतिर फोन गर्दा पनि तपाईँ के भन्छन् भने
भन्छ चाहिँ
बाटोमा घिस्याउने, बाटोमा
के भन्छ हामीलाई थाहा छैन, कसले हो भन्छ। अनि यी प्रशासन आएर यी सपोर्ट गर्नुहुन्छ।
यहाँ बुझाउनु भने यही कम्पनी मार्फत जानुभएको नि,
त्यहाँ भिडियो पनि छ, त्यो भाइहरूले गइरहेको छ त, पैसा दिएको भिडियो गरेको छ त। अब त्यो भौचरमा चाहिँ $1600 चाहिँ फिर्ता हुन्छ भनेर डुप्लिकेट छाप बनाएर लगाइदिएको छ। त्यो चाहिँ भौचरमा हालेको छ ऊ चाहिँ पैसा चाहिँ, अरू क्यास लिएको हो यिनीहरूले पैसा।
विभागले विभागमा मुद्दा दिनुभएको छ?
मुद्दा विभागमा वैदेशिक रोजगार लेखेको चाहिँ लिँदो रहेछ, नभए लिँदैन रहेछ। त्यो तिनीहरूले हालेको छ, विभागकोले नि त्यो घुसकाएको छ अरे। त्यो मातृकाले तपाईँले हालेको अरे यी मान्छे भनेर मलाई क्वेसन गराएको छ। त्यो मातृका के हो? त्यो मातृका ढकाल कि के हो?
त्यसले
विभागले के एक्सन लिइरहेको छैन?
छैन, वास्तै गरेको छैन। किन लाइसेन्स नम्बर यो छ, यो मेन पावरलाई आएर खै त डाइरेक्टर चेयरम्यान यी छन्, पक्रिँदैन, केही पनि गर्दैन। आनन्दले बस्छ, उसलाई लुकाइरहेको छ। त्यही हो सर मेरो कुरा। पीडित त यहाँ 150 जना छन्, सबै आएका छैनन्। 150 जना छन् तर थाहा थिएन पहिले।
आइदिनु न, जलाइदिनु न घर सिधै आएर तपाईँको त
होइन, जलाइदिनु भन्दा नि अब यहाँनिर आएर अधिकार त
तपाईँलाई एकदमै ठग्छ भने यो ठगलाई यत्तिको छोड्नु पनि भएन नि, तपाईँ यस्तो अरू पनि मान्छेलाई ठग्न सक्छ कि? त्यो
सक्न चाहिँ सक्छ, तर यसो नि सर यहाँनिर अब प्रशासन आउनुहुन्छ, उसलाई छुनु हुँदैन। अब हामी गएर निवेदन गयो भने यो लेनदेनको के अरे वैदेशिक रोजगार हामी हेर्दैनौँ भन्नुहुन्छ प्रशासनले, त्यो भन्नुहुन्छ।
जनता ओर्लिनुहोस्, प्रहरीले केही गर्न सक्दैन।
होइन, प्रहरीले चाहिँ तर यस्तो हामी केस गर्न गयौँ भने विभागले हेर्छ, यो हामीले हेर्ने होइन भन्नुहुन्छ, विभागले नै हेर्दैन। अनि उनलाई यहाँ आफै चाहिँ के हो भनेर बुझ्न आउँदा आफै आएर सपोर्ट दिनुहुन्छ। त्यही हो कुरा चाहिँ। अब मैले भन्ने चाहिँ यही हो।
अफिसमा आउने हो भने कस्तो छैन?
कसैको उठाएको छैन।
भिडियो छ,
भिडियो देखाइदियो, भिडियो
बाउछोराको फोटो हो कि
बाउछोरा त को को खिच्नुहुन्छ
यो छाया सेन्टरमा गएर यो के अरे यो पासपोर्ट लिन गएको फोटो हो कि होइन? यो
मैले चियासँगै खान गएको मैले भने हो कि होइन?
चियासँगै
कुरा गर्दिनँ नि मैले।
किन होइन?
कस्तो होइन? झोला, रातो झोलामा हालेर होइन?
मैले कसै केही डकुमेन्ट केही पनि लिएको
गरौँ न, अब के गर्ने चाहिँ त तपाईँहरू सहमति गर्दैन।
हामी विभाग लाने छ, विभाग त्यही हो।
विभागमा लैजाउँ,
विभागमा लैजाने सर हजुरले पनि देखिहाल्नु, यो केस विभागमा पनि गएको छ, पुलिसमा पनि गएको छ।
विभागमा जाउँ।
विभागले लिँदैन, पुलिसले पनि लिँदैन।
होइन भने जाने गर्ने
माथि जाने एकछिन एकछिन, ऊ नौरा छु, नौरा
तपाईँको जिम्मेवारी
बोलासी आउने गरेको विभागले बोलासी आउने अब लिखितमा
मलाई लिखित
होइन, हिसाब लाने हामी लान्छौँ।
अघिसम्म विभागले बोलासी जान्छु भने अहिले
लिखित चाहिएको थियो तपाईँलाई?
मैले लिएँ भने त किन
ए ठग रहेछ, एक नम्बरको ठग हो।
पैसा कसरी ल्याएको थिइस् यहाँ त्यसरी थियो।
विभागमा
पैसा
विभागमा विभागमा जाउँ भने किन नजाने तपाईँ?
तपाईँ यहाँ बस्नुहोस्।
सिधा विभागमा जाउँ।
राम्रोसँग जान्छ।
यसलाई त मार्नुपर्छ।
दुईजनाले मारेर केही फरक पर्दैन। हामी जस्तो गरिब मान्छेहरूलाई ठग्न पाउँदैन अरू बेला।
भित्र राखेर लिएर
हामीलाई त ठगेपछि
सर मार्ने भन्ने वर्ड यस्तै हो।
विभागमा जाउँ न, विभागमा।
अघिसम्म के भन्यो, विभागले बोलाएपछि जान्छु, अहिले पैसा के लिखित
हाम्रो विभागमा जाउँ भने किन नजाने? विभागमा जाने 3-4 लाख रुपियाँ
अघिसम्म बोलाइ जान्छु, अहिले लिखित अहिले पछि फुलमा
चाहनुहुन्छ हो? चाहनुहुन्छ चाहनुहुन्न? चाहनुहुन्छ भने तपाईँलाई विभाग जाने के समस्या?
सुन्नुहोस्, विभागको प्रक्रिया
प्रक्रिया भन्दा पनि उनीहरूको समस्याको प्रक्रिया हुन्छ।
मलाई विभागले खबर गर्छ त विभाग आइज।
गरिब भाइ।